साथीहरूमा फेरि पनि मेरो ब्लगमा welcome गर्न चाहे। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया भिडियोलाई लाइक गरिदिनु होला र युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला। हुन्छ, हिजो हामीले चाहिँ बुधबारे हाट बजारबाट चाहिँ प्याजको बेना लिएर आएका थियौँ र त्यो साथसाथै आज लगाउने हाम्रो प्लानिङ छ। त्यो भएको कारणले गर्दा तपाईँ देख्न सक्नुहुन्छ है, रेडी भइसकेको छ। अब यसलाई हामी केलाउँछौँ, काटछाट गर्छौँ र फेरि हामी लगाउँछौँ प्याजको बेर्ना। 100 रुपियाँ केजी प्याजको बेर्ना है। साथीहरू, मैले चाहिँ काटिसकेँ है, तपाईँहरूले देख्न सक्नुहुन्छ। अब चाहिँ हामी यसलाई रोप्छौँ। अब हामी यो प्याजको बेर्नालाई चाहिँ रोप्छौँ होइन, बारीमा जान्छौँ र रोप्छौँ। गाइज होइन, अब बाबुलाई सुताएर चाहिँ ज्योति पनि आउँछिन् प्याजको बेर्ना रोप्न भनेको, तर के गर्नु, सुताउन खोजेको बाबु मान्दै नमानेर फेरि नसुतेर बल खेल्ने अरे। हिजो किनिदिएको त्यो हाट बजारमा बल खेलेर सुतेनौ तिमी सानो? बल खेल्ने
ए बाबा बा,
यस्तो के भएको होला, हामीलाई कामै गर्न नदिने अरे। ल ए अरू तिमी अनि के हामीसँगै प्याजको बेना लगाउने हो? साथीहरू, म चाहिँ अब लागेँ बारीतिर है। तपाईँ देख्न सक्नुहुन्छ मैले चाहिँ प्याजको बेर्ना भनी ल्याइसकेँ होइन। चाहिँ हाम्रो बारी यो चाहिँ हिजो हामीले रेडी गरेका थियौँ प्याज लगाउने भनेर। त्यो भएको कारणले गर्दा हामी चाहिँ प्याज लगाउन सुरु गर्छौँ। ओके, अब सुरु हुन्छ हाम्रो प्याज लगाउने कुटोले है, लाइन बनाएर। म चाहिँ अब तयारी भइसकेँ। यो पुरा यो जति पनि खनेको छ यहाँ चाहिँ प्याजको बेना लगाउनको लागि म रेडी भइसकेको छु। हुन्छ, म चाहिँ अब बेना लगाउँछु होइन। जिन्दगीमा चाहिँ जे होस् अरू केही गर्न नसके पनि अलिकति काम गराएपछि काम जाने भने पनि धेरै सजिलो हुँदो रहेछ क्या मान्छेलाई होइन। जहाँसुकै जहाँ गए पनि, चाहे देशमा रहनुहोस् तपाईँ, चाहे विदेशमा रहनु, जुनसुकै ठाउँमा गए तापनि, तर अरू केही नजाने तापनि यो खाना पकाउन जाने भने साह्रै सजिलो हुँदो रहेछ क्या। खाना पकाउन जाने भने, खाना पकाउन जानेपछि चाहिँ जे होस् अरू विदेश जाँदा पनि अरू केही नजाने खाना पकाउन चाहिँ आउँछ भने पनि काम चाहिँ धेरै हुन्छ। र हेर्नुहोस् है, मेरो फ्यामिली पनि आउनुभयो। अब मेरो फ्यामिली पनि आइपुगे। ओह, आइपुग्नु भयो। ए अरे अरे, यहाँ प्याज लगाएको ठाउँमा किन बल? प्याज लगाउने ठाउँमा तपाईँ किन?
त्यो उखाल्ने पनि मान्छे पर्नुभयो।
सर प्लिज, बाबाले लगाउने छोरोले भत्काउने, ऊ अब आफै गर्ने रे।
बाबु
किन ल्याएको के यिनलाई? मैले लगाउने तिमीले भत्काउने। अरे फेरि लगाउन नदिने हो। म जोसेफलाई हेर्छु होइन। सानो माटो खान्ला हो, बदमास, अडा फाल्ने माटो किन खाएको? यो बच्चा बच्चीहरू के माटो खाने होइन है, यता हो।
मेरो फ्यामिली,
तागत कति छ गर्नु। मामुले के गर्न लाग्नु भएको छ?
म प्याज रोप्दैछु।
मेरो मिसेसले चाहिँ उता प्याज रोप्दै हुनुहुन्छ होइन। बाबुले चाहिँ गाना हामीलाई सुनाउँदैछन् होइन, हामी तपाईँलाई गाना सुनाउँछौँ। बाबा मम्मीलाई गाना सुनाएको हो, गाना सुनाएको हो। ल, हामी जोसेफको एकछिन गाना सुन्नेछौँ। ज्योति, हामीले कति केजी ल्याएको प्याज बिहान?
3 केजी हो।
3 केजी पुग्छ त?
पुग्छ होला।
आफ्नो मामुलाई जिस्काइरहेको छन् यिनले। आफ्नो मामुलाई के खाएको? के खाएको? आ आ आ गर त, छि आँखा थु थु थुक्देऊ। गुड। हेर न हेर सृष्टिको सुन्दरता, यसलाई बनाउने प्रभुको महानता। धनी र गरिब दुवै मिलेर भन्न सक्छन् प्रभु धन्यवाद। खेतका आलीहरू अन्न र बालीहरू, बादल वृष्टि र बतासहरू, चराचुरुङ्गी उड्दै माथि आकाश छुँदा, चराचुरुङ्गी उड्दै माथि आकाश छुँदा, स्वर्ग नै पुगिदिन्छ मन मेरो। गर न गर ईश्वरको प्रशंसा, सम्पूर्ण हृदयले उफान।
ए, त्यो दिदी पनि हुनुहुन्छ क्या होइन? त्यसैले तपाईँ घरदेखि लिएर पल्लोतिर है।
मान्छे मान्छेको सबै भिन्नता मेटियो हेर उनको आँगनमा। चारवटा ड्याममा प्याज रोपिसक्यौँ, तर अलिकति हाम्रो प्याजको बिउ अझै बचेको छ होइन, त्यो चाहिँ हामी फेरि पछि लगाउनेछौँ। तपाईँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ चारवटा ड्याममा चाहिँ हामीले लगाइसक्यौँ। प्याज रोपेकोमा चाहिँ पानी चार्छौँ। पानी चारिसकेपछि चाहिँ यसमा हामीले खरानी चाहिँ राखिदिन्छौँ। खरानी राखेर अनि आजको काम चाहिँ हाम्रो फाइनल हुन्छ। म लागेँ पानी दिनलाई, चट्ट पानी चार्ने होइन, पानी सानी चारेर चाहिँ पुगेँ होइन। म पानी चाहिँ यिनले चाहिँ ट्याक्क भाँडासाँडा धोइसकेको छ, गयो। अब म पानी चाहिँ चार्छु है। ओ हाम्रो यहाँ उता पछाडि तपाईँ देख्न सक्नुहुन्छ हाम्रो व्यापारी बाजे होइन, उहाँले चाहिँ पुरै सामानहरू लिएर आउनुहुन्छ क्या घर घरमा बेच्नलाई, कपडाहरू।
पानी चार्नु कपडाहरू।
45 45 45 ल ल 45 5000 हुने हो।
यो कतिमा गर्नुभएको? यो 5000। हेर्नुहोस् गाइज, अब यस्तो छ हाम्रो व्यापारी उहाँ हुनुहुन्छ होइन, 5000 हुनु
माल ताजा हो। त्यतिको परेको फुलुटा भनेको होइन, शुद्ध बाँधिँदा आउने, सासु टेन्सन नहुने, 5 बजी झट्टै लगाएर आउने, बत्तीको बिल कमाउने, आज लिने भोलि दिने, टेन्सन नहुने, चिन्ता नलाग्ने, चिन्ता नलाग्ने।
कति राम्रो उखान भन्नुहुन्छ, चिन्ता नलाग्ने, भाले बसेको थाहा नहुने होइन।
हेर्नुहोस्, भाले मान्छेको खानु।
अब त गर्मी सुरु भयो त
गर्मी सुरु भयो भने त राति त घाम लाग्दैन नि, राति त जाडै हुन्छ।
ए, राति जाँदा यसरी आउनुहुन्छ क्या सामानहरू बेच्न।
दिनमा त घाम लाग्छ, राति त घाम लाग्दैन।
उहाँले चाहिँ सामान त बेच्नुहुन्छ, अलि रेट चाहिँ अलिकति पड्काएरै लानुहुन्छ उहाँले। उहाँ पनि जुम्लाको हुनुहुन्छ होइन, जुम्लाको मान्छे अलिक कडाइ हुन्छ नि क्या, ट्याक्क कुराकानी ढ्याकढुक मिलाउनुहुन्छ होइन। उधारोमा दिएर 1-2 महिनापछि चाहिँ पैसा लिन आउनुहुन्छ उहाँ, त्यस्तो काम गर्नुहुन्छ उहाँ। अब यो फागुनको लास्टतिर चाहिँ उहाँ घर जाँदैछु भन्दै हुनुहुन्छ है। हामीले पनि राखेको थियौँ, यो तपाईँहरू देख्न सक्नुहुन्छ होइन, यो फाइबर चाहिँ हामीले राखेको थियौँ कि। हजुर
हेर्नु न, तपाईँलाई आउने यस्तै रहेछ यो आर्मी कलरको क्या।
के ओ बाबा, आर्मी, म आर्मी भयो भनेको त आर्मीवालै किन्ने हो त?
ओ my God भन
नाइ।
नै म नै नलाने छ, म लाँदिनँ त्यो, त्यस्तो कलर मलाई मन पर्दैन।
लाग्छ।
ल गाइस, अब म चाहिँ भर्छु पानी, पानी छट्ट गर्ने होइन, उहाँ गएर चाहिँ मजाले भर्नुपर्छ। म लागेँ अब बारीतिर पानी चार्नुपर्छ होइन। पानी चारिसकेपछि चाहिँ ढुक्क भइन्छ कि। आहा, अब चार्ने पानी है। पानी पनि चारिसक्यो है। अब छ पालो हाम्रो खरानी हाल्ने है। खरानी छिट्दै चाहिँ के हुन्छ भने चाहिँ तपाईँको खरानी हालेपछि किरा पनि लाग्न पाउँदैन, अलिकति मल पनि हुन्छ। त्यो भएको कारणले गर्दा खरानीको व्यवस्था गर्छु मैले। भान्साबाट थाल चाहिँ लगिसकेँ होइन। यहाँ भान्सामा पनि छ क्या, भान्सामा पनि थुप्रो खरानी तपाईँ देख्न सक्नुहुन्छ है। मैले खरानी यसमा हाल्छु। अब यो खरानी हाल्यो भने चाहिँ मैले भनिसकेँ मलको काम पनि गर्छ खरानीले, अनि साथै तपाईँको किरा लाग्न पनि दिँदैन, राम्रो पनि हुन्छ। त्यो भएको कारणले गर्दा म खरानी हाल्न गइरहेको छु गाइज होइन। यदि तपाईँहरूले पनि प्याज लगाउनुहुन्छ भने यस्तै गर्नु होला है। मैले चाहिँ जाने बुझे अनुसारको कुरा चाहिँ तपाईँलाई सेयर मात्र गरेको, आफ्नो तरिका हुन्छ। आइपुगेँ खरानी ल्याएर, अब पालो खरानी छिट्ने है, चट्ट छिटिदिने होइन मजाले। अनि भरे फेरि पानी पनि छार्नुपर्छ यसमा। खरानी पनि सक्यो, फेरि लिन जान्छु। चाहिँ हामीले थुपारेको थियौँ कि बारीनिर आएको खरानी चाहिँ गाइस तपाईँले देख्न सक्नुहुन्छ है। मैले चाहिँ सबै डिब्बा चाहिँ खरानी छिटिसकेँ। आजको भिडियो यति नै है। यदि कोही पनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला च्यानललाई, भिडियोलाई लाइक गरिदिनु होला। भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद है। आजको ब्लग यति नै, फेरि बाँकी अर्को ब्लगमा हामी भेट्नेछौँ।